कहाँ हुने यसले बनाउने
बाँकी रहेको जति त्यही अर्घ पात्रमा यसमा लगाइदिनु।
फेरि बनाउँदै जाने।
त्यसमा पूजा गरिदिनु।
नलुकाउनु पर्यो क्या, उता चेप्नु पर्यो दुईजनाले यसरी।
यो अरणी मन्थन हुँदैछ, अग्नि निकालिँदैछ।
त्यो त दुवैपट्टि बराबर हो।
ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी ओम अर्कपात्राय नमः।
यो पिपलको काठ राखिएको छ, तल पनि माथि पनि पिपलको काठ राखिएको छ।
पिपलबाट मन्थन गरिने कार्यक्रम
नमो समुद्रां
पिपलबाट आगो निकाल्ने काम
हुँदैछ। अब कतिखेर निस्किन्छ
कुसुमुद्राय नमः।
सुरु हुन लागेको छ।
सूर्य भगवानलाई सम्झेर पूजा गर्ने चरण यहाँनिर। ओम सर्वत्राते गन्धाक्षु समर्पयामि सूर्यनारायणाय नमः। फुलहरू नमस्कार गर्नु। आ कृष्णेन रसा वर्तमानो निवेश। ओम पाञ्चजन्याय विद्महे पावमानाय धीमहि तन्नो शङ्ख प्रचोदयात्। ओम सर्वदा नमः। सर्वत्राते गन्धाक्षु समर्पयामि नमस्करोमि। यसो घन्टी बजाइदिनु। जलाय सुपसहस्ताय ससनाय जलादिनाथाय नमो नमस्ते।
हामी मन्त्र जप्दैछौँ, ल सुरु गर्नुहोस्।
सर्वत्रार्थे गन्धाक्षु समर्पयामि प्रार्थना नमस्करोमि। अग्निकलशाय नमो नमः।
जय होस् जय होस्। धेरै नै गाह्रो हुँदो रहेछ यो अरणी मन्थन गर्न, देख्न सक्नुहुन्छ।
त्यही कलशमा आवाहन
यहाँ हाम्रा हजुरबुबाहरूले यो अरणी मन्थन गरेर दाउरो काठ
आवाहन
माताजीले त्यो बाहिर राख्नु भनिहाल्नु,
काठबाट चाहिँ के गर्न लाग्नु भएको छ भने अग्नि निकाल्न लाग्नु भएको छ।
भित्र ल्याएर राख्नुभयो त्यो अबिर केसरी।
ओम वायुरनिलमवृतमवृतं वसन्तं शरीरं तेन त्यक्तेन भुञ्जितमा गृधः कशिष्विद्धनं पार्थपूर्वं नमस्करोमि। सङ्कलशाय नमो नमः।
भएन भएन, अर्को खन्नु फेरि, अर्को खन्को बेर्न।
भ्यो प्रातः नुनो कृषेभ्यो कृष्णभ्यो सूर्यभ्यो गणेशां चार्जुन पार्थना नमस्करोमि।
गुयालो भट्याम्लो
चढाइदिनु एउटा सिङ्गो
खै घुम्न पाएको
ओम सूर्येन्द्राय नमः।
चारपाटीमा नखाने यत्रो घुम्छ।
उत्तरे अथर्वेदाय भो अथर्वेद यादस्यगतिष्ठ आवरमासन तिल जौ खोल्नु
सबभन्दा पहिले को छ
यो फलफुल
गुरुलाई
हुँदैछ, आगो निक्लिने क्रम जारी छ। यहाँ हजुरबाहरूले आगो निकाल्न लाग्नु भएको छ। धमाधम यो मन्थन गरेर।
बुवा रोटीहरू पाकेछ पाएछन् भने त अब होइन छ भने चाहिँ भनेको पाकिसक्यो हो कि भनेर। हजुर केरा भइसक्यो।
हेर्नुहोस् यहाँ अरण्य मन्थन हुँदैछ।
सकेन, थाक्यो,
500 त
थाक्यो।
पहिले त्यस्तो, पहिले त्यस्तो
हामीले पनि जाने छैन त, मैले त्यसरी तानेखेरि हामीले पनि जाने छ, हामीले जाने छैन। आगा दौ सबै बोक्नु
खै त धुवा मात्र आउँदो रहेछ त। ओहो, धुवा त ठुलै आयो त, हो र?
पर्दैन बुढी, लामो सर्का बनाउनु पर्छ त्यो छोटो सर्का।